सरकार र इन्धन ट्याङ्करका चालकहरूबीच सिंहदरबारमा वार्ता जारी। ट्याङ्कर चालकको विरोधले काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव। मुस्लिम समुदायले बकर ईद धुमधामका साथ आज मनाउँदै सरकारद्वारा आज सार्वजनिक बिदा। रुसले आफ्नो मुलुक छोडेको भोलिपल्ट शान्ति वार्ता गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई, सैन्य वा कूटनीतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जिकिर। र टी20 विश्वकपको आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित, बङ्गलादेश भने सुपर 8मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा।
सरकार र विभिन्न माग राखेर विरोधमा उत्रिएको पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करका चालकहरूबीच सिंहदरबारमा वार्ता भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा नेपाल आयल निगम र नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घका प्रतिनिधिबीच माग सम्बोधनको विषयमा सहमतिको लागि छलफल भइरहेको हो। ट्याङ्कर चालकहरू विभिन्न 7 बुँदे माग राखेर शनिबारदेखि विरोधमा उत्रिएपछि काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। ट्याङ्कर चालकहरूले पेट्रोलियम पदार्थ नउठाएपछि उपत्यकाका निजी पेट्रोल पम्पहरू बन्द भएका छन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्दा उपत्यकामा पेट्रोलियम पदार्थको अभाव देखिएको हो। सोही विषयमा सहमति जुटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा अहिले सरकार र नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घका प्रतिनिधिबीच वार्ता भइरहेको हो। चालक सहचालकले श्रम ऐन अनुसार तलब, जोखिम भत्ताको व्यवस्थापन, सामाजिक सुरक्षा कोषमा आबद्धताको व्यवस्था गरिनुपर्ने लगायत 7 बुँदे माग राखेर उनीहरूले हिजो आयल निगमको थानकोट स्थित डिपोबाट इन्धन उठाएनन्। सङ्घको माग निगमको केन्द्रीय कार्यालय र पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ सम्बद्ध छ, तर सरकारलाई दबाब दिन चालकले थानकोट डिपोबाट इन्धन नउठाएका हुन्। इन्धनको आपूर्तिमा असहज भएपछि केन्द्रीय कार्यालयबाट नायब कार्यकारी निर्देशक वीरेन्द्र गोयत, नायब कार्यकारी निर्देशक दीपक बराल, निर्देशक पूर्ण रिजाल र उपनिर्देशक मनोज ठाकुर सहितको टोली थानकोट पुगेर वार्ता गरे पनि सफल हुन सकेन। आफूहरूको माग सम्बोधनको लागि नेपाल आयल निगम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पटक पटक अनुरोध गर्दा पनि कुनै सुनवाई नभएको भन्दै विरोधमा उत्रिन बाध्य भएको नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घका अध्यक्ष ईश्वर लामाले बताउनुभयो।
मुस्लिम समुदायको बकर ईद धुमधामका साथ आज मनाइँदैछ। बकर ईदको दिन नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा इस्लाम धर्मावलम्बीको चहल पहल छ। रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदमा बिहानै स्नान गरी नजिकैको मस्जिद र ईदगाहमा गई सामूहिक नमाज पढिन्छ। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गर्छन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई बलि दिने गर्दछन्। बकर ईदको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यसैबीच बकर ईदको उपलक्ष्यमा शुभकामना दिँदै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले विविधतामा एकता नेपालीको मौलिक पहिचान र विशेषता रहेको बताउनु भएको छ।
पूर्वी क्षेत्रबाट प्रवेश गरेको मनसुन नेपालभर फैलिन अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती तथा गण्डकी प्रदेशमा वर्षा भए पनि मनसुनको प्रभाव भने नरहेको महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यका सहित आसपासका जिल्ला सिन्धुपाल्चोक तथा दोलखामा वर्षा भएको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत कास्की, लमजुङ तथा गोर्खामा वर्षा भएको छ। स्थानीय वायुको प्रभावका कारण यो स्थानमा वर्षा भएको र मनसुनी वर्षा हुन अझै केही समय लाग्ने मौसमविद झाले बताउनुभयो। यसैबीच कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा आज मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यो सँगै कोशी, बागमती र गण्डकी प्रदेशमा बढिरहेको तापक्रम केही नियन्त्रणमा आउने जनाएको छ। काठमाडौँ उपत्यका, पोखरा तथा विराटनगरमा आज अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। मध्य प्रदेशको जनकपुरमा तापक्रम 32 देखि 34 डिग्री सेल्सियससम्म पुग्नेछ। अन्य प्रदेशका तराई क्षेत्रमा भने तापक्रम वृद्धि यथावत रहने जनाइएको छ। लुम्बिनी प्रदेशको भैरवा, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको धनगढीमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी पुग्ने अनुमान गरिएको छ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरी डाँडा गाउँका 56 वर्षीय विमल प्रसाद पन्तको चट्याङ लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार पन्त घरमै बसिरहेका बेला चट्याङले लागेको थियो। चट्याङ लागेर घाइते भएका पन्तलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज लगिए पनि चिकित्सकले मृत घोषणा गरेको थियो। पाल्पा अस्पतालमा शव पोस्टमार्टम गरेर आफन्तलाई बुझाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आफ्नो मुलुक छाडे शान्ति वार्ताको लागि आफू तयार रहेको बताउनु भएको छ। शान्तिका लागि स्विजरल्यान्डमा आयोजित दुई दिने शिखर सम्मेलनको बन्द सत्रमा बोल्दै राष्ट्रपति जेलेन्स्कीले युक्रेनी क्षेत्रबाट रुसले आफ्नो सेना फिर्ता गरी शान्ति वार्ता गर्न आफू तयार रहेको बताउनु भएको हो। यद्यपि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध अन्त्य नगर्ने भएकाले सैन्य वा कूटनीतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जेलेन्स्कीको भनाइ छ। रुस विरुद्धको लडाईँमा पश्चिमा मुलुकबाट प्राप्त सहायता पर्याप्त नभए पनि सम्मेलनले युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थन कमजोर नरहेको देखाएको उहाँको भनाइ छ। यसैबीच युक्रेनको क्षेत्रीय अखण्डताको लागि सम्मेलनमा सहभागी मुलुक मध्येले दर्जनौं राष्ट्रले प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा युद्धको कारण रुस भएको दस्तावेज तयार पारिएको थियो, तर भारत, दक्षिण अफ्रिका, साउदी अरेबिया लगायत राष्ट्रले भने सो दस्तावेजमा हस्ताक्षर गरेनन्। सम्मेलनमा 90 बढी राष्ट्र सहभागी थिए।
अब खेल प्रसङ्ग। नेपाल आइसिसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशसँग पराजित भएको छ। वेस्ट इन्डिजको किङ्स टाउनमा भएको समूह डीको आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएको हो। नेपाललाई पराजित गर्दै बङ्गलादेश भने सुपर 8मा पुगेको छ। जितका लागि 107 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 85 रन मात्र बनाउन सक्यो। नेपालले शानदार सुरुवात गरे पनि ब्याटिङमा सम्हालिएर खेल्न नसक्दा पराजित हुन पुग्यो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 27 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 25, आसिफ शेखले 17 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बङ्गलादेशका लागि तान्जिम हसन सकिबले सर्वाधिक 4 विकेट लिए। मुस्तफिजुर रहमानले 3, सकिब अल हसनले 2 तथा तास्किन अहमदले 1 विकेट हात पारे। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको बङ्गलादेशले 19 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 106 रन बनाएको थियो। बङ्गलादेशका लागि सकिब अल हसनले बनाएको 17 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। यसैबीच लेग स्पिनर सन्दीप लामिछाने T20Iमा 100 विकेट लिने पहिलो नेपाली खेलाडी बलर बनेका छन्। आइसिसी T20 विश्वकपमा बङ्गलादेश विरुद्धको खेलमा 2 विकेट लिँदै सन्दीपले 54 खेलमा 100 विकेट पूरा गरेका हुन्। आजको खेलमा जाकर अलीलाई बोल्ड गर्दै लामिछानेले 54 इनिङमा 100 T20I wicket पूरा गरेका हुन्। नेपालबाट सन्दीपपछि करण केसीले 70 खेलमा 90 विकेट लिएका छन्। T20 क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको सूचीमा सन्दीप लामिछाने दोस्रो स्थानमा छन्। अफगानिस्तानका राशिद खानले यो उपलब्धि 53 खेलमा पूरा गरेका थिए। नेपाल यसअघि नेदरल्यान्डसँग 6 विकेट र दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। श्रीलङ्कासँगको खेल भने वर्षाले रद्द भएको थियो।
र युरोकप फुटबलको पछिल्लो खेलमा जित हात पार्दा इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। समूह सीको खेलमा इङ्ल्यान्डले सर्बियालाई 1-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा जुड बेलिङहमले पहिलो हाफको 13औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। जितपछि इङ्ल्यान्ड 3 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। सो समूहको अर्को खेलमा डेनमार्कलाई स्लोभानियाले 1-1 को बराबरीमा रोकेको छ। पहिलो हाफको 17औं मिनेटमा डेनमार्कले अग्रता लिएकोमा स्लोभानियाले दोस्रो हाफमा 33औं मिनेटमा गोल फर्काएको थियो। यसअघि हिजोको पहिलो खेलमा नेदरल्यान्ड्सले पोल्यान्डलाई 2-1 ले पराजित गरेको थियो। नेदरल्यान्ड्स र पोल्यान्ड समूह डीका टोली हुन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।